लिलीबिलीको ट्रेलर रिलिजमा हामी छौँ। तपाईहरु सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू हाम्रो लागि प्रमुख अतिथि हुनुहुन्छ। तपाईहरुको सम्मान स्वरूप लिलीबिली टिमको तर्फबाट जोरदार ताली। सबैको जय होस्, यो कामना लिलीबिली टिमको हो। र लिलीबिली चैत्र 30 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। विदेशका लागि धेरै ठाउँहरूमा कन्फर्म भइसकेको छ। र लिलीबिली सुटिङको हिसाबमा स्कटल्यान्ड, युकेको, त्यसपछि इस्तानबुलमा सुटिङ भएको फिल्म हो। माया प्रेम नै उन्ने बुन्ने काम यो फिल्ममा भएको छ। मिलन च्याम्स भर्सटाइल डिरेक्टरले निर्देशन गरेको फिल्म हो लिलीबिली। र लिलीबिलीमा अब निर्माण पक्षको कुरा गरौँ र अगाडि आमन्त्रण गर्छु काफिया फिल्म्स गोविन्द शाही। अगाडि नै आउनुहोस् तपाईँ गोविन्दजी, तल आउनुहोस्। र आज एउटा विशेषता तिनजना व्यक्तित्वमा मैले देखाएको छु, त्यो विशेषता कमन बित्तिकै पहिला नायक, त्यसपछि निर्माता, अनि त्यसपछि डिस्ट्रिब्युटर। सबै हिसाबमा गोविन्दजी सफल हुनुहुन्छ। मैले गोविन्दजीलाई के तल भनेको थिएँ, ठ्याक्कै मैसँग माथि आउनुभयो। मन मिल्छ हामी दाजुभाइको। Thank you. अलिअलि दारी पनि मिल्छ। यो फुलेको होइन, यसले फुल्नु भनेको सुवास छर्नु हो। तपाईँको कामको सुवास छरिरहेछ दारीले, अनुभव हो यो। अबका लागि अर्को व्यक्तित्व सुदीप खड्का, सुदीप खड्का प्रोडक्सन कारखानाबाट सुरुवात गर्नुभयो र अहिले आएर लिलीबिली। सुदीपजीको कुरा गर्दा आफ्नै किसिमको विशेषता, आफ्नै किसिमको पन छ। यस हिसाबमा सुदीपजी टिममा हुनुहुन्छ र आफ्नो फिल्म निर्माणमा अगाडि बढाइरहनु भएको छ। अल the best सुदीपजी। र अर्को व्यक्ति च्याम्स इन्टरटेनमेन्ट मिलन च्याम्स। मिलन च्याम्स भन्ने बित्तिकै डिरेक्टरको रूपमा भर्सटाइल डिरेक्टर, अब मेकरको रूपमा च्याम्स इन्टरटेनमेन्ट फिल्म ब्यानर मेकरको रूपमा अगाडि र हरेक हिसाबबाट आफूलाई अगाडि बढाइरहनु भएको छ मेरो फ्रेन्ड मिलन च्याम्स। अब तिनैजनाको एउटै कमन कुरा मैले अघि भनेको थिएँ, तिनैजनाले पुरै नयाँ जुत्ता किनेर आउनु भएको छ लिलीबिलीको आज ट्रेलर रिलिजका लागि। हो, मैले तिनैजनालाई सबैभन्दा नजिकबाट चिनेको हो। आज यो कार्यक्रममा जाँदाखेरि शुभ हुन्छ, केही न केही नयाँ लाउनुपर्छ भनेर जुत्ता नयाँ लाएर आउनु भएको छ। सल्लाह नगरिकन नयाँ पुगेछ। ल हेर्नु, सबैको खुट्टामा जुत्ता राम्रो छ। कसको कुन राम्रो भन्ने कुरो म भन्दिनँ, तर राम्रो छ, तिनटैको राम्रो छ। र यो तिनैजनाले नयाँ जुत्ता किन्न भन्दा मन राम्रो छ। मन राम्रो भएपछि केही न केही नयाँ लाउँ भन्दाखेरि जुत्ता किन्ने मन भयो। यही मन मिलेका कारणले आज लिलीबिली यसरी बन्न पुगेको छ। अल the best लिलीबिलीको सक्सेसका लागि तपाईँलाई धेरै धेरै शुभकामना। फिल्मको मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला। दिनेश कता हो? अब कुरा गरौँ कलाकारको। कलाकार प्रदिप खड्का। अब प्रदिप माथि नै आउनुपर्छ। अब प्रदीपका कुरा जति नै गरे पनि अहिले कम हुन्छ। प्रदीपको चर्चा, प्रदीपको लोकप्रियता दिन प्रतिदिन बढिरहेछ र जति जति चर्चा र जति जति लोकप्रियता प्रदीपको बढ्दै गएको छ, प्रदिप त्यति नै क्युट, त्यति नै स्मार्ट, त्यति नै कुल, त्यति नै ह्यान्डसम देखिँदै गइरहेछ। मेरो भाइ अझ बढी कुल, अझ बढी ह्यान्डसम, अझ बढी केटीहरूलाई फ्यान बनाउने अदा प्रदीपमा बढ्दै जाओस्। जसको केटी बढी फ्यान त्यसको फिल्म सबभन्दा बढी हिट। केटी कहिले पनि एक्लै हलमा गएको हामी देख्दैनौँ। कि त बोयफ्रेन्डलाई साथमा लिएर जाने हो, कि त घरको अभिभावकलाई साथमा लिएर जाने हो, कोही भएन भने पनि भाइ र बहिनीलाई पनि लिएर जाने हो। त्यही भएर दर्शक बढाउने भनेको केटीलाई बढी फ्यान बनाउनेले हो। यस हिसाबमा प्रदीपको फ्यान दिन प्रतिदिन बढाएको छ। मलाई लाग्छ अलि पछाडि प्रदीपको फ्यान नहुने कुनै केटी नै नहोला। त्यो दिन आओस् प्रदिप, अल the best. गजब, नोभेम्बरले गजब काम गरेको छ। Thank you. अबका लागि अर्को कलाकार जसिता गुरुङ। जसिताको यो पहिलो फिल्म हो, तर जसिताको काम पहिलो फिल्म जस्तो छैन, नयाँ जस्तो लाग्दैन। जसितालाई यो फिल्ममा हेर्दा, गीतमै पनि हेरिसक्नु भएको छ यहाँहरूले, जसितालाई पुरानै लाग्छ, अनुभवी लाग्छ। जसिताको चर्चा अहिले युकेबाट नै हो जसिताको आगमन नेपाल भएको र जसिताको फ्यान दिन प्रतिदिन बढ्या बढे। केटाहरू कति हुरुक्क भएको जसिता। किन यति धेरै फ्यान जसिताको अहिले बढिरहेछन्? अहिले जसितालाई नै सोध्नुपर्छ, बढ्या छन्। जसिताले पहिलोचोटि स्टेजमा डान्स गर्ने बित्तिकै मैले भनेको थिएँ जसिता नेपाली फिल्मको हिरोइन पक्कै बन्छ। मैले यति मात्रै के भनेको थिएँ स्टेजमा, धेरैले सहमत जनाउनु भएको थियो र पहिलो सहमत मिलन च्याम्सले नै जनाउनु भयो। यस हिसाबमा जसिता आज यहाँ हिरोइन भएर आएको छ। एउटा खुसीको कुरा, एकचोटि जोरदार ताली जसिताका लागि। अब अर्को नाम फिल्मको कलाकारमा प्रियङ्का कार्की।
प्रियङ्काजी सुटिङमा व्यस्त हुनुहुन्छ। अनुप विक्रम शाही सुटिङमै व्यस्त हुनुहुन्छ। यो नाम नै ब्रान्ड बनिसकेको छ, म केही भनिराख्दिनँ। सबिन श्रेष्ठ अर्को कलाकार, मनिष श्रेष्ठ, ध्रुव दत्त, रितेश च्याम्स यो फिल्मको कलाकार हुनुहुन्छ। सबै कलाकारहरूलाई हाम्रो तर्फबाट, यो टिमको तर्फबाट एकचोटि जोरदार ताली। अब यहाँ उपस्थितिको हिसाबमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्मान गरिसकेका छु। मैले नाम लिएँ भनेदेखि तलमाथि पर्न सक्छ, केही नाम छुट्न सक्छ, छुट्ने बित्तिकै नरेशले मेरो नाम नलिने भन्ने हिसाबको कुरो आउँछ। त्यही भएर तपाईँहरू सबैजना हाम्रो लागि विशेष हुनुहुन्छ, महत्त्वपूर्ण हुनुहुन्छ। एकचोटि जोरदार ताली उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूका लागि। अबका लागि हामी ट्रेलरका लागि छौँ। मैले अब निर्देशकज्यूलाई यो माइक दिइसके पछाडि नायक नायिकाले पछि बोल्दा पनि हुन्छ, दुई निर्माताले पछि बोल्दा पनि हुन्छ जस्तो मलाई लाग्छ, किनकि ट्रेलर हेरिसके पछाडि तपाईँहरू पनि केही प्रश्न सोध्न चाहनुहुन्छ भनेपछि छोटो कुरा नराख्ने हो र होइन, अलिकति हो, पहिला हेरेर डिसाइड गरौँ भन्ने कुरा। यति राम्रो बनाएको छैन कि तपाईँहरूले केही क्वेसनै गर्नुहुन्न। अब निर्देशकज्यूलाई चाहिँ केही बोल्न म दिइहाल्छु।
धन्यवाद। तपाईँहरूलाई सबैजनालाई नमस्कार। आइदिनु भयो, धेरै नबोलौँ, हामीले राम्रो बनाउने कोसिस गरेको छौँ। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ। अबको लागि ट्रेलरै हेरौँ। धन्यवाद।
Thank you, thank you. अबका लागि लुम्बिनीको ट्रेलर।
भूमिकाको बारेमा अहिले नै खुलाइहाल्न मिल्दैन, उहाँहरू हुनुहुन्छ, राम्रो भूमिकामा हुनुहुन्छ। र प्रदिपलाई सोधेको क्वेसनमा चाहिँ प्रदिपले अरू कलाकारसँग खेल्दिनँ भने जस्तो मलाई लाग्दैन। हुन त यसको एन्सर मलाई त्यही त, ल प्रदिपले नै दिन्छ है यसको एन्सर।
मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने होइन। Thank you.
दुवैजना कलाकारलाई हामी टिमबाटै धेरै धेरै धन्यवाद दिनु, एकदमै राम्रो कोप गराएको थियो अनुप र सबिनले।
मेरो प्रश्न छ, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ गोविन्द सर तपाईँ, र लगभग दसैँपछि सोचे अनुसारले फिल्महरू चलिरहेको छैन है। अब यसको तपाईँहरूको लगानी र रिकभर थ्रेट के छ? तपाईँ डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, आज ट्रेलर रिलिज भइरहेछ, कति पुगेको छ इन्भेस्टमेन्ट र त्यसको थ्रेट?
अब सुन्नुहोस् न, अब मुभी पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो बनेको छ र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ, जसले राम्रो गीत दिएको छ, जसले राम्रो ट्रेलर दिएको छ, मलाई लाग्छ त्यो मुभीले पैसा कमाएकै छ।
सेफ हुनु मात्र खुसी हुने पाटो हो या
होइन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छन्, प्रायः जसो मैले गरेका मुभीहरू 3-4वटा मुभीले होला लसमा गएको, नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ प्रड्युसरहरूले।
सेफ भएको भन्नु न।
सेभ त सबै भएको छ अहिलेसम्म। पछि आएको 3टा 4वटा मुभीभन्दा अगाडिका मुभीहरू सबैले पैसा कमाएको छ, सबै मुभीले 1 करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ प्रड्युसरहरूले। यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो, एकदमै राम्रो हो, यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हृदयदेखि नै नेपाली मुभीले हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँमा एउटा प्रतिनिधित्व गर्न सक्ने खालको त्यो वातावरण बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्ने मलाई लाग्छ पक्कै पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढा छैन जस्तो लाग्छ मलाई।
बजेट अब फाइनल हुँदैछ होइन, अझै पनि अब हाम्रो अब पोस्ट प्रोडक्सनको काम बाँकी छ। अब मिडियादेखि सबै ठाउँमा तपाईँलाई थाहै छ, अब गर्नै पर्छ होइन। त्यो सबै हिसाब जोडेर अनि म तपाईँहरूलाई दिन्छु। हजुर,
यो दोस्रो पटक
यस्तै हो, यो के हुन्छ भने फिल्म गर्दाखेरि यस्तै हो। अब सानसानो कुराहरू भइरहन्छन्, अब सानसानो मनमुटाव भन्छ, अब मिलिन्छ गरिन्छ, यस्तै हो। अब तिमी सुन भाइ, तिमी पनि प्रोड्युसर भएको थियो एउटा त्यो फिल्ममा, तिम्रो पनि त्यही थियो कन्डिसन होइन। यस्तै हो, हेर समीर भाइ, हेर यो यस्तै हो। यो लाइनमा के हुन्छ भने कति त सानसानो कुराहरूमा चित्त दुखाइ हुन्छ, भोलि चित्त फेरि मिलिन्छ गरिन्छ, यस्तै हो। यो लाइन भनेको कहिले माथि कहिले तल भइरहन्छ, यही हो यो कुरामा।
खटपटै छैन।
अब विदेश त मै कुरा गर्छु होइन। अब के हो भने त्यस्तै अब ह्याप्पी डेजको अब प्रड्युसरले स्पोन्सर गर्नुभएको थियो बिपीजीले, उहाँलाई के कुरामा डाउट भयो वा उहाँले चाहिँ पछि गएर लेटर हालिदिनु भएछ। अनि मैले उहाँलाई भने तपाईँले के गरेको यो भन्दाखेरि मैले गरेकै छैन भन्नुभयो, तर गरेको उहाँले पनि रहेछ। लास्टमा बुझ्दै जाँदा होइन। त्यस्तो पनि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो साथी ह्यारीजी, उहाँलाई पनि मैले भिसा लगाएको थिएँ। उहाँलाई चाहिँ के डर भएको छ, मैले दुईजना मान्छे यहाँ बस्दिन्छन् बर्बाद हुन्छ भन्नुभएछ, उहाँले चाहिँ केस हालिदिनु भएछ। अहिले सबै बुद्ध यो हो होइन। यो मलाई केही पनि छैन दुःख, किनकि मैले गएर आइसकेको छु, लन्डन स्कटल्यान्ड सबै घुमेर आइसकेको छु होइन। फेरि मेरो यस्तो खालको बानी छ कि एक ठाउँमा गइसकेपछि दोबारा म त्यो ठाउँमा जाने मलाई डर छैन।
मिलन दाईलाई प्रश्न छ।
अरू केही?
मिलन
प्रदीपजीलाई।
हजुर
मैले चाहिँ खासमा तपाईँले जुन अपेक्षा गर्नुभएको थियो नि गीत दुई पछि तपाईँको
हजुर हजुर
जुन अपेक्षा गर्नुभएको थियो ट्रेलर यस्तो छ, गीत दुईवटा रिलिज भइसकेपछि ट्रेलरको चाहिँ बढी प्रतीक्षा भएको थियो तपाईँ भएका कारणले गर्दा अपेक्षा अनुसार ट्रेलर बनेको कतिको महसुस गर्नुभएको छ?
हजुर हजुर। यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो। प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएका छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला।
अनुप विक्रम शाही फिल्ममा भएपछि चाहिँ खासमा हिरोहरूलाई चाहिँ अलिकति थ्रेट हुन्छ वा अझ ओझेलमा पर्छन् भन्नुहुन्छ होइन, त्यो यस अगाडिका फिल्ममा पनि।
हजुर, त्यो भन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको।
दाईलाई क्वेसन छ। पछिल्लो समय विदेशमा छायाङ्कन गरेका सिनेमाहरू बक्स अफिसमा एकपछि डब्बाको लिस्टमा गएका छन् होइन? सबैले भन्दै पनि आउँछ नयाँ चिज छ भनेर, एक्चुअल लिलीबिली टाइटल पनि विदेशी जस्तो सुनिन्छ, खास चाहिँ के हो त यो स्टोरीको पेरिफेरी पनि?
लिलीबिली लिलीबिली नै हो, त्यो नभनौँ। र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गरे होला, कतिले गरेन होला। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा। हामीले मेन इन्टेन्सन चाहिँ व्यापार पनि राम्रो गरोस्, मनबाट गर्छ भन्ने आशा पनि छ। तर अहिलेको मेन इन्टेन्सन भनेको जसरी बलिउडलाई आज भारतलाई चाहिँ नि बलिउडको देश भनेर चिनिन्छ, नेपाललाई पनि त्यसरी एउटा नेपालको प्रतिनिधित्व गराएर एउटा नेपाललाई चिनाउने काम गरेको छौँ जस्तो लाग्छ। तपाईँहरूको सपोर्ट भयो भनेदेखिलाई बक्स अफिसमा राम्रै व्यापार गर्नुपर्ने हो, हामीले त्यही होप गरेका छौँ।
जसिताजी, नेपालको अब युवा स्टार प्रदीप खड्कासँग स्क्रिन सेयर गर्नुभएको छ, त्यो अनुभव सुनाइदिनु न खासमा के थियो तपाईँलाई, किनकि यो पहिलोचोटि भेटिरहेको छु हामीले त्यो।
हजुर हजुर, सबैजनालाई नमस्ते। एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा thank you very very much. अलिकति नर्भस छु तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो। And of course
प्रियङ्कालाई हामी ट्रेलरमा एक ठाउँमा मात्र देख्यौँ, धेरै ठाउँ तपाईँले पाउनु भएन, के लाग्छ?
हजुर, मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन। मेरो यो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think यो work speaks for you. So मेरो काम तपाईँहरूलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने, त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु। And she is one of the best and inspiring actress of our industry. So एकदमै खुसी छु म, त्यही हो।
जस्तै फेरि क्वेसन, सिनेमा रिलिज पछि प्रदिप कि नायिका भनेर चिनिन्छन् कि जसिताजीको आफ्नै पहिचान हुन्छ र त्यो पहिचान के हुन्छ?
हजुर,
What would be?
Hopefully actress जस्ता भनेर चिन्नुहोस् होइन। I don't mind प्रदिपको actress भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर। हस्, thank you.
निर्देशक मिलन चाँपजीलाई एउटा क्वेसन छ। तपाईँको पोस्टर यो जुन यहाँ अहिले हामीले अगाडि देखेका छौँ नि, जुन ट्रेलर रिलिज सेरेमनी पोस्टरमा यहाँ चाहिँ सबैजनाको नाम छ, एकजना गीतकारको नाम चाहिँ राखिएको छैन, अस्तिको पनि आएको थिएन पोस्टरमा होइन, के कारणले छुट्यो कि किन राखिएन?
कसमा
सङ्गीतकार अरू गीतकारको छ, एकजना गीतकारको छुट्यो।
त्यो टेक्निकल एरर हुनसक्छ, छुटाउने हाम्रो इन्टेन्सन होइन, टेक्निकल एरर हुनसक्छ।
हजुर सर।
आउँछ आउँछ, राम्रोसँग आउँछ, हलमा एकैछिन आउँछ। Don't worry, अहिले पनि मिस्टेकै भयो क्या, गाह्रो
गीतकारकै मान्छे हो क्या?
हजुर हजुर।
समय परिस्थितिले त्यस्तै बनायो। होइन, मिल्ने चान्स छ, त्यही भएर अलिकति ह्याप्पी डेजलाई मैले ब्याक गरेँ। लिलीबिली चैत्र 30 गते अनि वैशाख 14 गते ह्याप्पी डेज चल्दैछ। I think त्यो गर्दाखेरि ब्यालेन्स पनि हुन्छ, किनकि अहिले दयाहाङको कान्छी चलिरहेछ, त्यसले मलाई फाइदै पुऱ्याउँछ होला सायद। त्यति धेरै इफेक्ट नगर्नु पर्ने हो, तर यो चाहिँ नि चाहेर होइन, अलिकति नचाहेरै हो।
आज काम हो।
हजुर, फर्स्टमा चाहिँ अभियसली मिडिया भन्न साथ अलिकति अभियसली जो पनि नर्भस हुन्छ as a debut actress as well, तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्स झन् राम्रो छ, तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको छु र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु। Is it love र टाइटल सङ तपाईँहरूले लिलीबिलीको नि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँहरूले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। And thank you so much.
निर्माता सुदीपजीलाई एउटा क्वेसन छ है,
फाइनली मलाई नै क्वेसन आयो।
सुदीपजीलाई एउटा क्वेसन छ।
हजुर
प्रेस मिटमा जब प्रदीपजी बडीगार्डसँग आउनु भएको थियो त्यो बेलामा क्वेसन सोद्धाखेरि तपाईँहरूले के भन्नुभएको थियो नि, प्रदीपको चाहना होइन, हामी चाहिँ यो चलचित्र सुटिङभरि रिलिजसम्म बडीगार्ड दिन्छु भन्नुभएको थियो, आज देखिएन बडीगार्ड, के थियो त्यो?
हजुर, होइन, हामीले कहिले पनि रिलिजसम्म कन्टिन्यू बडीगार्ड दिन्छु भनेको थिएनौँ, तर हामीले प्रेस मिटमा दिएको कारण चाहिँ हामीले बारम्बार भनिसक्यौँ र फेरि पनि भनिदिन्छौँ र यसलाई प्लिज यसलाई धेरै उछाल्ने काम नगरौँ होइन, यो ठुलो इस्यु होइन। हामीले सम्मान, हाम्रो मिलन सरले भनिसक्नुभयो, सम्मान स्वरूप हाम्रो आर्टिस्टलाई एउटा सम्मान मात्रै दिएको। हामीले मिडिया भनेको नै, हाम्रो मुभी मेकिङ भनेको नै तपाईँको त्यो
आज त किन सम्मान भएन भन्ने कुरो हो क्या यो क्वेसन चाहिँ।
होइन। आज नदिएर के सम्मान घट्यो त? घट्यो प्रदिप के सम्मान? कहिले सो बिज हो, कहिले केही कहिले केही नयाँ प्लानिङ हुन्छ, एउटै चिजलाई हामी किन कन्टिन्यू रिपिट गर्ने भनेर आज चाहिँ हामी नगरेको।
त्यतिखेर सोको लागि मात्र ल्याउनु भएको, अहिले चाहिँ सम्मान नगरेर अपमान, त्यतिखेर सोको लागि मात्र ल्याउनु भएको
हजुर हजुर।
यस्तो हो, त्यसलाई तपाईँहरूले राम्रोसँगले न्युज राम्रोसँगले डेलिभर गरिदिनु भएको भएदेखि ल्याइन्थ्यो पनि होला, तर तपाईँहरूले नै नगर्नु भन्नुभयो अनि नगरेको। सिम्पल एन्सर त्यही हो।
जस्तो मिलन दाईलाई एउटा लिलीबिली लिलीबिली ट्र्याकमा पनि जति साको चाहिँ त्यही ड्रेस देखिएको छ होइन, ट्रेलरको क्लिपहरूमा पनि धेरै जस्तो ड्रेस छ होइन, एउटै ड्रेस।
या हो, त्यो चाहिँ फिल्म नहेरिकन भन्न, किन कथावस्तुमा कुनै कुनै एउटै ठाउँमा पनि सकिन्छ क्या चलचित्र। त्यो चाहिँ नि लिलीबिली जुन टाइटल सङ थियो त्यो सिचुएसनल सङ हो, त्यो तपाईँले हेर्दा पनि देख्नुहुन्छ।
सीता रिसाइरहेछ, उसले फकाइरहेछ, अनि त्यो सिचुएसनल सङ भएकोले गर्दाखेरि ड्रेस रिपिट भएको हो।
ड्रेस हेर्नलाई अब आउँदैछ भुक्तान गर्नु होला।
हजुर,
तपाईँलाई क्वेसन एउटा थप्नु मैले, ब्लाइन्ड बक्स व्यावसायिक रूपमा सफल भइरहेको छैन होइन, त्यसपछि तपाईँको ह्याप्पी डेज आउँदैछ, त्यसपछि 45 दिनभित्र 3 सिनेमा आउँदैछ। अब एउटा सिनेमा व्यावसायिक रूपमा सफल नभइरहँदा त्यसले अर्कोलाई ह्याम्पर गर्दै जाने हो कि भन्ने डर कतिको छ? तपाईँले 1.5 महिनाभित्र 3वटा फिल्म एकैसाथ रिलिज गर्नुको कारण के छ?
होइन यस्तो छ, बायोपिक मुभी पहिले पनि भनेको थिएँ, ब्लाइन्ड बक्स पैसा कमाउनलाई बनाएको फिल्म होइन, समाजलाई एउटा मेसेज राम्रोसँगले जाओस्, समाज परिवर्तनको लागि बनाएको चलचित्र हो। त्यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। त्यसको रेस्पोन्स रिभ्यू एकदमै राम्रो छ। सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्रले त्यतिको राम्रो रिभ्यू पाउनु भनेको। सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ। त्यसले खासै असर पर्छ जस्तो लाग्दैन। फेरि ह्याप्पी डेज यस पछाडि होइन, पहिला लिलीबिली हो, त्यस पछाडि मात्रै ह्याप्पी डेज हो। यी दुइटै कमर्सियल मुभी हुन्। अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ, त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई।
हजुर। ए हजुर हजुर हजुर, त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको चाहिँ अब मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेको चाहिँ ड्रेस चाहिँ सेमै होइन, अलिकति थप्नुहुन्छ होला यता।
यो बारेमा अलिकति जस्टिफिकेसन दिन्छु ल। रङ कतिवटा हुन्छ, कोटको डिजाइन कतिवटा हुन्छ होइन? अनि कतिले गानामा पनि कमेन्ट गर्यो कोरियोग्राफी भएन भनेर, शाहरुख खानले यो गरेर खाएको कति वर्ष भयो होइन? अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या, केटी यो गर्ने, यो गर्ने, त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्दैन। लोजिक चाहिँ त्यो हो क्या। शाहरुख खानले काल हामी किन कमेन्ट गर्छौँ र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन, हामीले रिपिट नगराउने त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन, लगाएको भनेको पुरो प्लेन थियो, तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या। त्यसले गर्दाखेरि यो ठुलो मलाई, किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन एउटै हुन्छ, त्यसले गर्दा यसलाई अलिक thank you very much.
ल लास्ट क्वेसन लिउँ त।
हजुर। ए हजुर, मैले भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ, ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन। अब सानो सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो, म एज एन एक्टर म एक्टिङ गरेँ, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले। हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफेयर गर्दिनँ। हस्,
हजुर, ह्याप्पी डेजलाई म सार्छु, चल्यो भने तपाईँको मुखमा दुध र भात बसोस्। धन्यवाद।
Thank you.
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.
www.fewatimes.com.